साथीहरू, आज मेरो सामु छ होहेम आइस्टडी M6 को गिम्बल। मैले यो एमाजोनबाट अर्डर गरेको थिएँ, भर्खर डेलिभर भएको छ र म अहिले यो अनबक्सिङ गर्न गइरहेको छु र तपाईँहरूको सामु म क्यामेरा अगाडि यसको अनबक्सिङ गर्दैछु है त। पठाएको छ यो, यसको भित्र पनि यस्तो प्याकेज छ र म यसलाई पनि ओपन गर्छु। मेरो सामु होहेम आइस्टडी M6 को किट गिम्बल, म यसलाई पनि ओपन गरेर देखाउँछु। मलाई यो मैले पहिला ओचुवानको गिम्बल युज गर्थेँ। मलाई यो किन मनपर्छ भने एआई सेन्सर ट्र्याकिङ छ यसमा। यसमा चाहिँ धेरै मोडहरू, धेरै फिचर्स छ जुन मलाई त्यति गिम्बलको आइडिया त छैन, तर म के भने मलाई एकदम भ्लगिङ गर्नमा रुचि छ, त्यसैले म चाहिँ अब यो गिम्बलबाट सुट गरेर भ्लगिङ गर्ने सोचिरहेको छु। पहिला चाहिँ मैले ओचुवानको गिम्बल युज गर्थेँ, तर त्यसमा त्यति राम्रो धेरै फिचर्सहरू थिएन, ट्र्याकिङ पनि राम्रोसँग गर्थेन। अनि त्यसमा के समस्या थियो भने ब्याट्री छिटै तात्ने, भिडियो गरिरहेछ ब्याट्री डाउन भइहाल्ने। तपाईँहरूलाई त्यो ओपन गरेर पनि भन्नेछु है त। र यसको अर्को राम्रो विशेषता भनेको तपाईँहरूलाई यस्तो राम्रो ब्याग, एउटा किट ब्यागमा दिन्छ। तपाईँहरूलाई यो क्यारी गर्न लिएर हिँड्न पनि सजिलो हुन्छ। सबै सामानहरू, यसका पार्ट्सहरू सबै यसमा टक्क राख्यो, त्यस पछाडि आनन्दले सजिलै लिएर हिँड्न सकिन्छ है त। कस्तो राम्रो लुक छ हेर्नु न, ब्याग्स पनि कति राम्रो छ। यसका फिचर्स भन्छु, पहिला ओपन गरौँ है त। फर्स्ट अफ अल तपाईँहरूले यहाँ यो यसरी राइट गर्नुभयो भने यो अनलक हुन्छ र अर्को यसको यहाँ पनि लक छ, यसलाई पनि हामी अनलक गरौँ। त्यस पछाडि यो के हुन्छ त, फ्री हुन्छ है त। अब यहाँ देखाएको छ पावर बटन। यसको पावर बटनलाई लङ प्रेस गरे पछाडि यहाँ स्क्रिनमा होहेम भनेर देखाउँछ है त। यो अब एकदम सुट गर्नको लागि रेडी छ। र अहिले यहाँ पिओभी मोड छ। यो मोडहरू तपाईँहरूले यस यामको बटन देखाएको छ। याम बटनबाट के गर्न सक्नुहुन्छ भन्दा यसका मोडहरू चेन्ज गर्न सक्नुहुन्छ है त। पिओभी मोड भनेको छ पोइन्ट अफ भ्यू मोड भन्छ। त्यस पछाडि गएर मोडमा थिच्नुहोस्, पिएफ मोड भनेको छ, प्यान फलोइङ मोड भन्छ। यो चाहिँ ल्यान्डस्केप र भ्लगिङको लागि एकदमै बेस्ट मोड हो। अर्को मोड रहेको छ यसमा लक मोड। यो लक मोड गरे पछाडि चाहिँ तपाईँहरू जसरी खिच्दा पनि के हुन्छ त भनेको त्यो तपाईँको सब्जेक्टलाई नै यसले ट्र्याक गरिरहेको हुन्छ। यसमा स्पोर्ट्स मोड छ, अल्ट्रा वाइड एङ्गल मोड छ होइन। तपाईँहरूले कुनै पनि ठाउँलाई अलिक फराकिलो गरी देखाउनु पर्यो भने स्क्रिनमा सबै एरियाहरू कभर गरेर तपाईँहरूले क्याप्चर गरेर देखाउनु पर्यो भने चाहिँ अल्ट्रा वाइड एङ्गल मोडबाट खिच्न सक्नुहुन्छ है। मसँग अहिले अर्को फोन छैन न, किनभने मैले तपाईँहरूलाई यहाँ फोन पनि एडजस्ट गरेर यसको फोनमा कसरी युज गर्न सकिन्छ, फोन एप मार्फत कनेक्ट गरे पछाडि कसरी युज हुन्छ, बटनहरू के के हो, कसरी काम गर्छ भनेर मैले सबै देखाउँथेँ, तर मसँग अर्को फोन छैन। सो अहिले मैले त्यो सबै कुराहरू देखाउन सकिनँ। र यसको बेस्ट मलाई एकदमै मन परेको भनेको छ एआई सेन्सर ट्र्याकिङ। यो एकदमै राम्रो छ। यसको चाहिँ म्याग्नेट छ, यो तपाईँहरूले यसरी निकाल्न पनि सक्नुहुन्छ अनि यसलाई यसरी जस्ट राखिदिए पछाडि के छ त यो ट्र्याकिङ हुन्छ। यसको या लाइट, यसमा लाइट पनि छ है। यो लाइट तपाईँले यसमा मल्टिपल कलर्समा पनि युज गर्न सक्नुहुन्छ। र यसको लागि एआई सेन्सरलाई अन अफ गर्नको लागि यहाँ सानो बटन छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले अफ भयो, अन गरे पछाडि यहाँ के हुन्छ, रातो बत्ती बलेको छ। यो चाहिँ गिम्बल भयो। अनि यसको साथमा के छ त, चार्जिङ लिडहरू दिएको छ है। यो लिड चाहिँ यो गिम्बलबाट फोन भिडियो गर्दा गर्दै फोनमा ब्याट्री सकियो भने पनि यसमा टाइप सी दिएको रहेछ। गिम्बलबाट चाहिँ मोबाइल चार्ज गर्न सक्नुहुन्छ भने यो चाहिँ गिम्बलको लागि USB cable to USB to type C छ यसमा। यो गिम्बलमा चाहिँ टाइप सीबाट चार्ज हुन्छ है त। यो भयो यसको भनेको गिम्बललाई तपाईँहरूले अब कतै राखेर सुट गर्नु पर्यो, कतै यसरी राखेर सुट गर्नु पर्यो भने चाहिँ तपाईँहरूले यसलाई यहाँ फिट गरेर, यसरी फिट गरेर कुनै एउटा ठाउँमा यसरी राखेर पनि सुट गर्न सक्नुहुन्छ। अर्को मेन विशेषता भनेको हजुरले यो व्हिल छ नि, यो राउन्ड व्हिलको बिचमा यसरी लङ प्रेस गर्नुभयो भने चाहिँ यसको लाइट बल्छ है। फेरि तपाईँले यसमा 1 2 3 गरेर 3 पटक थिच्नुभयो भने चाहिँ यसको के छ त, एआई सेन्सरमा भएको लाइटको यो कलर पनि चेन्ज गर्न मिल्छ। र तपाईँले यसको कलरहरू यसरी व्हिललाई रोटेट गरेर डिफ्रेन्ट कलरमा, धेरै डिफ्रेन्ट कलरमा तपाईँले यसरी लाइट पनि अन गर्नु सक्नुहुनेछ। यसले गर्दा नाइटमा एकदम भिडियो खिच्दा चाहिँ धेरै नै एट्र्याक्टिभ बनाउँछ है त यो लाइटले। अब यसलाई फेरि तपाईँले अफ गर्नलाई 1 2 3 गर्नुभयो भने तपाईँको वाइटमा आउँछ। र यसलाई यहाँ पर्सेन्टेज देखाएको छ, जति तपाईँले बढाउनुहुन्छ माथि 67, 68 जति बढाउँदै जानुहुन्छ यसको यो पावर लाइट चाहिँ के छ त, चम्किलो र मधुरो, यसलाई डिम र ब्राइटनेस बढाउने घटाउने हो यो। यो कुरा छ है त। फेरि 1 2 3 गर्नुभयो भने यो कलरमा चेन्ज भयो, अनि लङ प्रेस गर्नुभयो भने चाहिँ यसको लाइट अफ हुन्छ। र यसमा अर्को विशेषता भनेको जोयस्टिक छ। तपाईँले यसरी जोयस्टिकलाई यताउता राउन्ड गराएर जसरी आफूलाई राम्रो पोजिसन मिल्छ पोजिसनको मा लानको लागि यसरी रोटेट गरेर यसलाई घुमाएर तलमाथि गरेर तपाईँले यसरी आफ्नो गिम्बललाई सेटअप गर्न सक्नुहुन्छ है त। यसको पछाडि एउटा ट्रिगर, एउटा यस्तो बटन छ पछाडि ट्रिगर। तपाईँहरूले यसलाई 4 पटक थिच्नुभयो भने के हुन्छ त, यो अल्ट्रा वाइड एङ्गल मोडमा जान्छ। 1 2 3 गरे पछाडि तपाईँहरूको यो मोटर छ यो अगाडि आइदिन्छ र तपाईँले भिडियो खिच्दा चाहिँ यो देखिँदैन भिडियोमा, राम्रोसँग भिडियोमा आउँछ है त। र फेरि 1 2 3 सेम ट्रिगरलाई 3 पटक थिच्नुभयो भने तपाईँको गिम्बल नर्मल पोजिसनमा फेरि पनि सेट हुन्छ। र बाँकी यसको भिडियो चाहिँ सुट गरेर म पछाडि देखाउँछु, अहिलेलाई चाहिँ यति मात्रै।